तर सदनमा कुर्सी फ्याकेफ्याक गर्नुभयो।
म सुन्नुहोस् न, पहिला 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 सुन्नु न, पहिला सुन्नु न, मैले गरेको थिएँ, मैले गरेको थिएन।
माथि
सुन्नुहोस् न, सुन्नु पर्छ इन्टरनेसनल छाप।
इन्टरनेसनल छाप के पर्छ? संसद बनाएको छैन, भएको कुर्सी भाँच्ने, भोलि कहाँ बस्ने?
सुन्नु न, सुन्नु न, सुन्नु न, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन, अब मैले बोलेको सुन्नुहुन्छ भने म उत्तर देऊ, नत्र तपाईँहरूले बोलिरहनुहोस्, म सुनिरहन्छु।
हस् हस् हस्, सुनौ सुनौ,
ल, अब के हो भने मेरो नेसनलको सवाल र इन्टरनेसनलको सवाल पनि छ। मेरो 3 करोड जनताले पनि देखिरहनु भएको छ र विदेशले पनि देखिराख्नु भएको छ। अब सम्मानीय सभामुखज्यू रुलिङ गर्दा उहाँको फियरै नदेखेपछि, उहाँले त आफू फियर छु भनेर हिँडिरहनु भएको छ, तर फियरै नदेखेपछि विपक्षले आवाज उठाउँदा तपाईँले त्यसलाई जसरी सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, चाहे त्यसलाई तपाईँले जे जे लिएर नाम लिएर सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, तर मेरो भनाइ के हो भने देशको सवालमा, संविधानको सवालमा, बजेटको सवालमा, नागरिकका सुरक्षाको सवालमा, मानवाधिकार संरक्षणको सवालमा त सभामुखको ठुलो रुलिङ हुन्छ त, हुँदैन र?
विचारको आक्रमण गर्ने हो कि भौतिक आक्रमण?
हुँदैन।
कुर्सीले हानाहान, माइकले हानाहान।
न म माइक पक्र्न गएको छु, न मैले कुर्सी पक्र्न।
उठाउने भन्नुभएको छ त
होइन, विरोध होइन यो जनताको सरकार भनेको जनताको हुनुपर्छ, सम्पूर्ण जनताको हुनुपर्छ।
सबै ठाउँमा।
र अधिकांश के अरे गरिबीको रेखा मुनि
जनताको भएन भन्ने छ गुनासो। जनताको कसरी हुन्छ त?
यो अहिले होइन इलेक्ट्रिसिटीमा चाहिँ परिवर्तन ल्याउनुपर्छ।
बिजुलीको बिल बढाए बढाए।
अब भ्याट त ट्याक्स त चाहियो, उहाँहरूले पनि गरेको त ठिकै हो, सबैजना अब चोरेर ट्याक्स नतिर्ने पनि छन्, तर त्यो ट्याक्स ठिकै हो। तर यो यसले चाहिँ धेरै असर गर्छ जुन इलेक्ट्रिसिटी।
भन्नुहुन्छ ट्याक्स लाउनु पनि ठिक हो भन्नुहुन्छ,
ठिक छ, ट्याक्स लाउने त तपाईँलाई पनि लाउनुपर्छ नि ट्याक्स त, किन न ट्याक्स तिर्नु पर्यो नि।
अनि लगाएर ठिकै भयो भने।
तर मैले भनेको इलेक्ट्रिकमा चाहिँ यसरी चाहिँ 50% भन्दा युनिटभन्दा माथिकोलाई हामीबाट इलेक्ट्रिसिटी किनेर भारतले 200 युनिट माथिकोलाई ट्याक्स त लाउनुपर्छ, तर एकदमै मिनिमम के अरे जो गरिबीको रेखामुनि बसेका सर्वसाधारणलाई असर पर्नु भएन भन्ने मेरो धारणा हो।
अर्थमन्त्रीज्यूले चाहिँ ट्याक्स कि 50 युनिटभन्दा माथि गयो भने लगाउँछु, अब उहाँले सुधार गर्छु भन्नुभएको छ।
भनेको थियो, तर अब मैले
होइन, उहाँले आज नै भन्नुभयो सुधार गर्छु भन्नुभएको छ र महसुल कि घटाउँछु भन्नुभएको, दुईटामा एउटा गर्छु भन्नुभएको छ नि त।
सुधार गर्नु होइन, उहाँहरूले स्वाभाविकले उहाँहरूले चाहिँ पुनरावलोकन गर्ने भनेको छ होइन।
त्यसलाई।
उद्योग धन्दा चलाउनेलाई त्यो त धनीलाई मात्रै भयो नि त, गरिबलाई भएन नि त। मेरो आवाज चाहिँ गरिबको लागि हो। धन्यवाद सम्पूर्णलाई।
सम्पत्ति। अब तपाईँको सरकार छ अहिले होइन, सरकारले बिजुली झन् छुट दिन्छ कि भन्ने जनतामा ठुलो अपेक्षा थियो, आशा थियो, उल्टो अतिरिक्त कर भनेर लगाइया छ। यसको समर्थन गर्नुहुन्छ कि के छ?
होइन के अरे अब सरकारले हामीले जेनेरेट गरेन भने पनि कसरी देश चलाउने होइन, त्यो कुरालाई बुझ्छु। एकदमै यो सम्पूर्ण जनतालाई हुने समृद्धिको कुरा हो भने एउटा पनि बालबालिका, एउटा पनि निरीह मान्छेहरू स्वास्थ्यबाट वञ्चित हुनु भएन होइन, एक गाँस रोटी खानबाट वञ्चित हुनु भएन, एक गाँस भात खानबाट, त्यो हो, त्यसलाई समेत। मैले जहिले पनि तल्लो वर्गको भुइँ मान्छेहरूको कुरा उठाउँदै आएको मान्छे हो र त्यसैमा मेरो जिन्दगी बिताएको मान्छे पनि हो। र अहिले चाहिँ यो 50 युनिटभन्दा बढी चलाउनेलाई जुन एउटा सरकारले चाहिँ 5% ट्याक्स लगाएको छ, त्यसले चाहिँ सर्वसाधारणको लागि जसले चाहिँ काम गर्नुदेखि लिएर अहिले महिलाहरू अलिकति पैसा वासिङ मेसिन किनेर आफू अर्को काम भ्याइरहेछ उहाँहरूलाई। अनि अहिले सबै ठाउँ सिँचाइ पुगेको छैन, त्यसमा चाहिँ मान्छेहरूले चाहिँ अब त्यो पम्प सेटहरू प्रयोग गरेर बोरिङ गरेर सिँचाइ गर्ने कृषकहरूलाई असर परेको छ। अनि अहिले मान्छेले सबै घर जमिन बेचेर उनीहरूले इलेक्ट्रिक कार किनेर चाहिँ एउटा सर्वसाधारण मान्छेहरू चाहिँ पठाओ चलाउने मान्छेहरू अहिले इलेक्ट्रिक कारहरू चलाएर हिँड्ने मान्छेहरूलाई पनि त्यो के अरे चार्जिङको लागि पनि एकदमै महँगो भएर आएको छ। यसले चाहिँ अहिले हामीले चाहिँ इलेक्ट्रिकलाई चाहिँ हामीले पहिलो इलेक्ट्रिक सामानहरू भेहिकलहरू प्रयोग गर्ने भनेर जुन हामीले एउटा स्वच्छ ऊर्जाको कुरा गरिरहेछौँ र के अरे सरकारले ल्याएको जुन एउटा अभियान हो त्यसलाई पनि यसले चाहिँ असर पार्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र आज सम्पूर्ण जनताको घर दैलोबाट मलाई फोन आइरहेछ, यो बिजुलीको कर चाहिँ घटाउनुपर्छ। फेरि हाम्रो यो तराईमा त झन् फ्यान बिना बाँच्दैनौँ हामी, कति मान्छेहरू गर्मीले हात भइरहेको हुन्छ। यो 50 युनिट भनेको कति पनि होइन। हाम्रो देशबाट चाहिँ इलेक्ट्रिसिटी किनेर भारतले लगेर 200% युज गरेपछि मात्रै उनीहरूले चाहिँ भ्याट लाग्छ भने हामी जहाँ चाहिँ इलेक्ट्रिसिटी उत्पादन गर्छौँ, जहाँ खोला नदी रिसोर्सेसको हामी धनी छौँ। त्यो देशले चाहिँ हाम्रो जनतालाई, त्यही पनि हामी अधिकांश जनता गरिबीको मुनि छन्, रेखा मुनि छन्, एउटा जब पनि पाइरहेछन्, त्यो साधारण जनताहरूलाई चाहिँ एकदमै असर पर्छ। यो चाहिँ म सरकारलाई, जनताको म एउटा सांसद हुँ, मेरै सरकार भए तापनि म जनताको सांसद भनेको जनताको आवाज हो, जनताको प्रतिबिम्ब हो। र आज म हाम्रो सरकारलाई यो कुरामा चाहिँ गम्भीर र संवेदनशील हुन पर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
हिजो मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा अचानक उपस्थित भएर 15 भन्दा बढी प्रश्नहरूको जवाफ दिँदै गर्दाखेरि सीमा सम्बन्धी विषयमा उठेको प्रश्नमा उहाँले हामीले पनि भारतको केही भूभागहरू मिचेका छौँ भन्ने कुरा गरिसकेपछि, प्रमाण बिना नै यस्तो कुरा गरिसकेपछि यति बेला विपक्षी दलका प्रमुख प्रतिपक्षी दलका नेताहरूले, सांसदहरूले दर्शकबिन प्रमाण देखाउनु पर्यो, प्रस्ट्याउनु पर्यो, होइन भने अन्तर्राष्ट्रियले सुनिरहेको छ र बालेन शाहले बोलेकै कुरा राष्ट्र प्रमुखले अथवा कार्यकारी प्रमुखले बोलेको कुरा चाहिँ विश्वले प्रमाणको रूपमा हेर्न सक्छ, गलत नजिर बस्न सक्छ, राष्ट्रघाती अभिव्यक्ति भयो भन्दै सडकदेखि सदनसम्म विरोध दर्शकबिन भइरहेको छ। हिजो कार्यतालिकामा आफ्नो नाम उल्लेख नभएर अकस्मात संसद भवनमा आइपुगेका, प्रश्नको जवाफ दिन आइपुगेका प्रधानमन्त्रीले दिएका प्रश्नको जवाफ यति बेला सीमा सम्बन्धी जवाफ दर्शकबिन यति बेला विवादमा आएको छ। सडकदेखि सदनसम्म चौतर्फी विरोध भइरहेको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। हिजो मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले सीमाको विषयमा विवादित तर्क दिइसकेपछि आधारहीन प्रमाणहीन हामीले पनि भारतको केही भूभाग मिचेका छौँ भनेपछि भोलिपल्ट आज पनि प्रतिनिधि सभाको बैठक छ र यति बेला विपक्षी प्रमुख प्रतिपक्षी दलका सांसदहरू दर्शकबिन निरन्तर विरोध जारी गरिरहेका छन्। हिजो जुन संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिले संसारमा तरङ्ग फैलिएको छ, विश्वभरि यसलाई गम्भीरतापूर्वक लिइएको छ। सँगसँगै आज चाहिँ विशेष गरी चाहिँ प्रतिपक्षीय दलले चाहिँ हिजो भएको जुन घटना छ, संसदमा जुन किसिमको मुक्कामुक्की हानाहानी भयो, प्रतिपक्षीय दलले जुन किसिमको भौतिक आक्रमण गर्न खोज्यो सभामुखलाई, यो विषयमा दर्शकबिन आज चौतर्फी रूपमा विरोध भइरहेको छ र सांसदहरूको नियतमाथि, मर्यादामाथि र अनुशासनमाथि प्रश्न उठेको छ। र आज दोस्रो दिनको प्रतिनिधि सभाको बैठक भित्र बस्दैछ। हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
हाम्रो सम्माननीय प्रधानमन्त्री इमान्दार हुनुहुन्छ। इमान्दारताको कुरा धेरैलाई पच्दै त्यही नपच्या हो। कुरो बुझ्नु हो, इमान हो, जे छ त्यो इमान हो।
यसको सङ्केत
त्यो इमानको कुरा कसैलाई पच्दैन होइन। हामीले पहिला पनि हेरेका छौँ। म त हेर्नुहोस् एउटा कुरा के भन्छु भने हेर्दै आएको मान्छेहरू त्यहाँ गएर हामीले हेरौँ, तराईकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ तराईको बोर्डरको सेक्युरिटी त्यहाँको तराईवासी चाहिँ जनताले गरिरहनु भएको छ। त्यहाँको इमान
इमानले संविधान गुम्यो भन्ने
संसद भवनभित्र प्रतिपक्ष विपक्षी दलहरूले दर्शकबिन निरन्तर विरोध गरिरहेका छन् र बालेन्द्र शाहले हिजो सीमाको विषयमा बोलेको विषय संसदको रेकर्डबाट हटाउने र माफ माग्नुपर्ने भनेर चाहिँ चर्को विरोध गरिरहनु भएको छ। दर्शकबिन यति बेला भने सांसदहरू बाहिर निस्केर खाजा खाँदै हुनुहुन्छ।
ए साथीहरू यहाँ आउँछ है पछाडि फेरि पछि हालिदियो भन्ला
निस्किने समयमा, खाजा खाने समयमा भित्र चर्को दर्शक विरोध भइरहेको छ।
मेरो भाइ प्रकाश ए रह न।
चाहिँ स्थगित छ। फेरि 15 मिनट फेरि चलिहाल्छ, अरू केही छ त त्यही
अबको फेरि गृहमन्त्रीको रूपमा तपाईँको नाम आएको छ।
त्यस्तो कुरा नगर्नु होला, त्यो कुरा त्यस्तो कुरा नगर्नु होला, यो संसदको कुरा गर्नु होला है।
होइन, प्रधानमन्त्रीज्यूले त हिजो यो स्वाधीनताको विषयमा बोल्नुभयो नि देशको,
यस्तो
यो तथ्यको आधारमा बोल्नुभयो कि?
एउटा कुरा म भन्छु है, अरू कुरा भन्दिनँ।
बैठकको चर्चाबाटै सुरु गरेँ मैले। हिजो संसदमा ठुलो हङ्गामा भयो, यद्यपि यहाँको एउटा तस्बिर बडो चर्चामा छ अहिले। शालीन मुन्द्रामा यहाँ चाहिँ एक्लो परेर हेरिरहनु भएको थियो। हिजोको संसद बैठकलाई कसरी हेर्नुभयो? किन यहाँ चाहिँ अलि बढी शान्त पनि देखिनु भएको थियो, थोरै बताइदिनु न।
यस्तो हिजो जे घटना भयो संसदभित्र त्यो चाहिँ अत्यन्तै दुःखद र गम्भीर विषय पनि हो। त्यसमा दुवै पक्ष जिम्मेवार अब मैले चाहिँ पाउँछु। किन भन्दाखेरि यस्तो हो, हिजो जुन किसिमले नियमावली पास गरियो नि, त्यसमा चाहिँ नियमावलीकै विषयले मात्रै हो। विशेष गरी नियमावली चाहिँ संविधानसँग बाझिएको कुरा थियो। नियमावलीमा चाहिँ विशेष अधिकार चाहिँ तपाईँको सङ्घीय कानुनभन्दा माथि चाहिँ नियमावली चाहिँ लागू हुने, विशेष कानुन सरह हुने भन्ने विषयहरू थियो। सत्ता पक्षबाट पनि 4वटा संशोधन परेको थियो नियमावलीमा है, हाम्रोबाट 35वटा परेको थियो प्रतिपक्षबाट। अनि मैले चाहिँ के भनेको थिएँ भने यो संविधानमा पनि बाझिएको छ। एकदमै रिक्वेस्ट गरेर सभामुखज्यूलाई, नियमावली भनेको त 5 वर्षको लागि हो, यो घरिघरि संशोधन गर्ने विषय हुँदैन। त्यही भएर तपाईँले चाहिँ एकपटक यत्रो संशोधन आइसकेपछि समितिमा फिर्ता गराइदिनुहोस्, 2-4 दिन हामी त्यहाँ छलफल गर्छौँ, यतिको डेमोक्रेटिक प्र्याक्टिस चाहिँ गरौँ। किनभने उहाँहरूको एकजना सागर ढकाल माननीयकै 56वटा बुँदामा संशोधन हाल्नु भएको थियो भनेपछि त्यो नियमावलीमा केही समस्याहरू छन् र भोलि हामी सबैको लागि हो त्यो नियमावली, त्यसैले त्यो सदनलाई गभर्न गर्छ। त्यसैले थप 2 दिन यसमा छलफल गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले सभामुखले पनि त्यसमा हामीसँग समन्वय गर्नु भएन र पेलेरै संसद लानुभयो। हिजो जुन किसिमको घटनाबाट जस्तो प्रकृतिले संसद चलाइयो त्यो चाहिँ प्रतिपक्षको भूमिका पनि गलत छ होइन। हामी पनि विरोधमै थियौँ, फेरि हामी त्यो सत्ता पक्षले ठिक गर्यो सभामुखले ठिक गर्यो भन्ने कुरामा होइन, गलतै थियो, हामी उभिएरै विरोध गरेको हो। तर अब पार्टीको आफआफ्नो निर्णय हुन्छ, विरोध गर्ने चाहिँ तरिका हुन्छ, त्यति मात्रै फरक हो। तर सभामुखज्यूले जुन किसिमले पेलेर लानुभयो त्यो चाहिँ कहिले गर्ने हो भन्दाखेरि जब अपरिहार्य पास गर्नुपर्ने कार्यक्रममा यस्तो भयो भने त्यसरी लाँदाखेरि अलिकति सुहाउँछ
यहीँबाट भनिदिनुहोस्।
के छ अहिले संसद के भयो, खास स्थगित हो कि के हो?
तपाईँलाई अलिकति म भनिदिन्छु है, केही समय सामान्य प्रधान इमान हुन्छ त्यही हो कुरा। ल धन्यवाद।
भनेपछि नेपाल यति ठुलो भयो कि नेपालले भारतको भूमि मिच्यो होइन त?
भनेपछि अब भूमि फिर्ता गर्ने होला नि त होइन? इमान देखाएपछि त फिर्ता पनि गर्नु पर्यो होला नि त। कहाँको कति फिर्ता गर्ने मान्यज्यू?
इमान जे हो त्यही नै हो। धन्यवाद।
फिर्ता होइन।
भयो प्रतिपक्षबाट भने त्यति बेला सुहाउँछ। तर यो एउटा सामान्य नियमावली जुन इतिहासमा धेरै पटक पाँचौँ पटक सातौँ पटक चाहिँ समितिमा पुनर्छलफललाई पठाइएको छ र मुद्दाहरू गम्भीर थिए नि त। संविधान कसरी बाँझिएको छ, सङ्घीय कानुन र विशेष कानुनको के हो त अर्थ भनेर यो कुरामा थप प्रष्टीकरण गरौँ भनेर जाँदाखेरि यति रिजिड हुनुपर्ने आवश्यकता थिएन। सदनमा चाहिँ अत्यन्तै दुखद एउटा चाहिँ किसिमको प्र्याक्टिस भयो हिजो, त्यो राम्रो भएन।
जस्तो उहाँहरूले पेलेर जान खोज्नुभयो होइन, जानुभयो, तर भन्ने के हो?
त उहाँले प्रश्न पार्नु पर्यो, उहाँले भनेका दाबीको विषयमा उहाँले प्रश्न पार्नु पर्यो होइन, किनभने यो त संवेदनशील दाबी हो होइन। हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानीका विषयमा बोल्दै गर्दा, सदनबाट बोल्दै गर्दाखेरि यो विश्वले सुनिराखेको थियो। त्यसले गर्दाखेरि भोलि त यो त विश्वले यसलाई आधिकारिक धारणा मान्न सक्छ, साँच्चीकै नेपालले चाहिँ भारतको भूमि मिचेको रहेछ भन्ने कुरा। त्यसले गर्दाखेरि यसलाई के प्रमाणीकरण गर्नु पर्यो, यो विषयलाई प्रश्न पार्नुपर्छ भन्ने माग हो। अहिलेलाई हाम्रो माग चाहिँ यति मात्र नै छ।
सम्पत्ति शुद्धिकरण।
विपक्षी दलहरूको जुन खालको हरकत भनौँ न, अब यो शब्द त्योभन्दा पनि अरू कुनै शब्द छ भने भन्दा हुन्छ जस्तो लाग्छ है, व्यवहार हेर्ने हो भने है।
हजुर,
त्यो खालको व्यवहारले चाहिँ हिजो सदनमै उठेको यो बाँदर व्यवस्थापन होइन, अब मान्यहरूको व्यवस्थापन गर्नुपर्ने चाहिँ तालिम अझै आवश्यक छ कि जस्तो देखिन्छ कि, के भन्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, हिजो सदनमा जे भयो दुवै पक्षबाट यो दुखद कुरा हो भन्न चाहन्छु, त्यति मात्रै भन्न चाहन्छु। अहिले भर्खर पनि हामी यो प्रतिपक्षीहरूको बैठक थियो, किनभने हिजो प्रधानमन्त्रीज्यूले आएर दिनुभएको अभिव्यक्तिमा हामीलाई अत्यन्तै ठुलो अब आपत्ति छ, किनभने सार्वभौम संसदमा आएर उहाँले नेपालले चाहिँ अर्को देशको भूमि अतिक्रमण गरेको छ, मिचेको छ भन्ने जुन कुरा भन्नुभयो त्यो गम्भीर विषय हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल सरकार साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यस विषयमा स्पष्ट पार्न, सदनबाटै स्पष्ट पार्नको लागि हामीले आह्वान गरेका छौँ। अब कस्तो भन्दाखेरि हिजो सभा प्रधानमन्त्रीले बोलिसकेपछि रोस्टमबाट परराष्ट्र मन्त्रालयले चाहिँ उहाँले क्रस बोर्डर अक्युपेन्सीको विषयमा बोल्नु भएको हो भनेर त्यसलाई जस्टिफाई गर्न खोज्नुभयो। तर क्रस बोर्डर अक्युपेन्सी र ल्यान्ड इन्क्रोचमेन्ट भने फरक कुरा हो। प्रधानमन्त्रीले ल्यान्ड इन्क्रोचमेन्टको कुरा गर्नुभयो। त्यसैले गर्दाखेरि यो विषय अत्यन्तै गम्भीर छ, यसलाई यतिकै सामान्य रूपमा लिनु हुँदैन। एउटा प्रतिपक्षको भूमिकाबाट हामीले प्रधानमन्त्रीज्यूलाई फेरि पनि रोस्टममा आएर यो विषयमा प्रश्न पार्नुपर्छ भन्ने मेरो पार्टीको र मेरो दलको धारणा त्यही नै छ। अहिले हामीले यही विषय नै महत्त्वपूर्णका हिसाबमा चाहिँ हामीले लिएका छौँ र त्यही विषय सदनमा उठाउने भन्ने आज प्रतिपक्षको बैठकमा पनि हाम्रो चाहिँ कुरा यति मात्रै भएको छ।
भनेको प्रधानमन्त्री बालेन शाह फेरि आउनुपर्छ, रोस्टमबाट फेरि जवाब दिनुपर्छ भन्ने हो, माफी माग्नु।
माफी माग्नुपर्ने।
आयो, थुप्रै विषयमा आयो। अब केही विषय राम्रा पनि छन्, केहीलाई सम्बोधन पनि गर्ने कुरा थियो, केहीलाई अझ काम गर्न बाँकी छ भन्ने कुराहरू गर्नुभयो होइन। बाँदर म्यानेजमेन्टको कुराहरू पनि गर्नुभयो, केही अर्थका कुरा गर्नुभयो।
त्यो सँगसँगै गर्दा गर्दै हाम्रो देशको ल्यान्ड कालापानीको सवालमा त्यहाँ क्वेसन उठ्यो, यो कुरामा के गरिरहनु भएको छ त, हाम्रो देशको ल्यान्डलाई कसरी संरक्षण गर्न सकिन्छ त, र त्यो लगायत अरू बोर्डरको संरक्षणको सवाललाई कसरी लिनुहुन्छ भन्ने क्वेसन उठ्दा उठ्दै उहाँले भन्नुभयो, मैले हिजो मात्रै थाहा पाएको, I think केही दिन भयो मैले थाहा पाएको कि भारतले मात्र हाम्रो जग्गा मिचेको छैन, नेपालले पनि भारतको थुप्रै जग्गा मिचेको छ। यसलाई चाहिँ पछि अब छलफल गरेर टेबल टक गरेर समस्या समाधान गर्नुपर्छ भनेर भन्नुभयो। म त यस्तो डर लाग्यो है, म त हेरेको हेरै भएँ क्या प्रधानमन्त्रीको त्यो भोइसमा, किनभने म त दाङबाट होइन, मेरो दाङ क्षेत्र त थुप्रै बोर्डरसँग टच छ, बोर्डरको अवस्था हामीलाई थाहा छ। म आफै निकै धेरै सोसल सेक्टरमा काम गरेको, भारतका थुप्रै जिल्लामा गएर आउने मान्छे, म विदेशमा जाने मान्छे, यत्रो वर्ष भइसक्यो मेरो सिनियरले पनि कहिले यो कुरामा ध्यान दिनु भएन अथवा बहस गर्नु भएन, के हो त विषय भन्ने कुराहरू गर्दा गर्दै वास्तवमा हामी त फ्री कन्ट्री हो नि, हामी भारत जस्तो गुलाम भएको कन्ट्री हो र होइन नि, हाम्रो ल्यान्ड त धेरै अगाडिसम्म थियो भन्ने कुराहरू पनि हाम्रा बाबुबाजेले गर्नुहुन्छ। अहिले पनि हामीले थुप्रै ल्यान्डहरूका हाम्रा ल्यान्डहरू उता छन्, मिच्नु भएको छ। अब लिपियाधुराको कुराहरू होइन, कालापानीका कुराहरूका सवाल आफै छ, सुस्ताको सवाल छ। अनि हामीले एक इन्च पनि मिचेको छैनौँ। भारतले मिचेको बेलामा आफ्नै देश विरुद्ध बोल्दा मलाई कता कता डर पनि लाग्यो, अनि मन पनि दुख्यो कि कस्तो मलाई फिल भयो, के बोल्नु भएको होला देशको प्रधानमन्त्री, त्यो पनि सदनमा उभिएर गैर जिम्मेवारपन किन देखाउनु भयो होला, गैर जिम्मेवारी विषय किन सो गर्नु भएको होला, यो राम्रो भएन जस्तो मलाई फिल हुँदै थियो। र त्यही सवालमा हामी संविधानकै बहसमा हामी बसिरहेका थियौँ। संविधानको संशोधनको विषयमा हामी निकै धेरै मान्यज्यूहरूले बिट गरेका थियौँ। पछि अनि त्यसमा पनि छलफल भयो। राख्ने बेलामा मैले मेरो सदनको आवाजहरू पनि तपाईँहरूले सुन्नुभएको होला, प्रधानमन्त्रीको सवालमा पनि केही कुराहरू भनेको छु, तर पनि संविधानको संशोधनकै विषयमा हामीले राखेका कुराहरू यहाँ यहाँ यसरी यसलाई एडजस्ट गरेर अगाडि बढाउन भन्ने कुरामा सभामुखज्यूले चाहिँ एकदमै बनाउन, अब उहाँले त अब उहाँहरू सत्ता पक्ष हुनुहुन्छ, अब रासपाको सरकार छ, उहाँहरूले त पेलेर नै जानुभयो, तर पनि नारा जुलुस भयो त्यहाँ, निकै निकै ठुलो नारा जुलुस भयो।
हानाहानको स्थिति नै सिर्जना।
मान्नु भएको थियो प्रधानमन्त्री आउनु भन भनेर, प्रधानमन्त्री आउनुभयो, तपाईँहरू खुसी हुनुपर्ने सट्टा तपाईँहरू विरोध गरिरहनु भएको छ कि नेपालले भारतको भूमि मिचेको छैन। जो प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्तिका बारेमा तपाईँको बुझाइ के छ? साँच्चीकै प्रधानमन्त्रीले भने जस्तै भएको हो, हुनसक्छ, के छ बुझाइ?
अलि यता आएर।
नमस्ते। वास्तवमा हामी सदन स्टार्ट भएदेखि प्रधानमन्त्रीज्यूसँग हामी सबैले विपक्ष तर्फबाट हामीले के भनिरहेका थियौँ भने देशको प्रधानमन्त्री आएर सम्बोधन गरिदिनुहोस् सदनबाट देश र जनताको नाममा। हामीले पटक पटक भनिरहेका थियौँ र आवाज पनि उठाइरहेका थियौँ। त्यो आवाज उठाउँदा पनि धेरै दिन भएको थियो, हुन्छ हुन्छ भन्नुभएको थियो सभामुखज्यूले र एक दिन आउनुभयो। त्योभन्दा अगाडि पनि प्रधानमन्त्रीज्यू यता सदनबाट निस्किँदा म अगाडि थिएँ र मैले हात मिलाउँदै पनि उहाँलाई भने, प्रधानमन्त्रीज्यू सदनले हजुरलाई खोजेको छ, सदन मार्फत देश र जनताले खोज्नु भएको छ, आएर सम्बोधन गरिदिनुहोस् भन्नेको पनि थिएँ। अनि हस् भन्नुभयो, अनि उहाँ जानुभयो, हामी पनि भित्र आफ्नो कार्यमा लाग्यौँ। तर हिजो प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले आफ्नो भनाइ राख्नको लागि हात उठाउनुभयो। अनि हामी प्रतिपक्षमा रहेका साथीहरूले के भन्यौँ भने लिखित रूपमा लिँदा हुन्छ, कम्तीमा एउटा भनौँ न एउटा उहाँको भनाइमा 15 जनाको क्वेसनमा एन्सर दिनुहुन्छ, लिखित लिनुहोस् भनेर। वास्तवमा मैले पछि याद गरेँ कि मेरो सिनियर नेताहरूले सही भनिरहनु भएको रहेछ, उहाँहरूले रिक्वेस्ट गरिरहनु भएको थियो होइन लिखितमै लिनुहोस् भनिरहनु भएको थियो। तर पछि गएर सभामुखज्यूले पनि टाइम दिनुभयो, ठिक छ देशको प्रधानमन्त्री हुनुहुन्छ, अब कहिले कहिले कुन सिस्टममा आउनुभयो, उहाँको सिस्टम फरक हुनसक्छ होला। उहाँ गृह पनि सम्हाल्या हुनाले, उहाँ आफै पनि सांसद भएर आएको हुनाले लिनुभयो, त्यसमा हाम्रो आपत्ति भएन। Thank you so much. देशको प्रधानमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ किन आउनुभयो र उम्मिनुभयो सदनमा र देश र जनताको लागि सम्बोधन गर्छु भनेर उभिराख्दा त्यहाँ भोइसको आवाज, हामीले आन्दोलन गरिराख्दा, हामीले नाराबाजी गरिराख्दा, हामीले सिस्टमको कुरा गरिराख्दा सुन्दै सुन्नुहुन्न। त्यो मात्रै होइन, पहिला त रासपाका साथीहरूको केही फोटोहरू मसँग छ, उहाँहरू कुर्सीमाथि उम्मेर औँला देखाएर एकदम कराएर उहाँहरू कराइरहनु भएको छ।
तपाईँले फोटो खिच्न मिल्दैन नि, तपाईँले किन फोटो खिच्नु भएको?
सुन्नु न, मसँग छ भने मैले खिचेको होइन कि बाहिर आएको फोटो मैले
तपाईँले फोटो खिच्न मिल्दैन नि,
संसदको रेकर्डमा छ भिडियोमा,
राखेको छु। मैले खिचेको होइन कि मैले राखेका फोटोहरू छ, तर संसदभित्र फोटो खिच्न मिल्दैन भन्ने कुरा होइन।
तर ट्रोल त तपाईँहरू बन्नु हो,
जस्तो सुन्नु न, जस्तो त्यहाँ आउट समय पनि हुन्छ नि, बनाइन्छ नि, फोटो पनि बनाइन्छ होला, भिडियो पनि बनाइन्छ होला होइन। हिजो सुन्नु, हिजो दिपकजीले कलै गरिरहनु भएको थियो होइन, भिडियो कल गरिरहनु भएको थियो, त्यहाँभित्रको देखाइरहनु भएको थियो। उहाँ पनि रासपाको नेता हुनुहुन्छ, रासपाको सांसद हुनुहुन्छ। त्यसले गर्दा अहिले त्यो रेकर्डहरूमा आइरहेका धेरैलाई चाहिँ मैले स्क्रिनसट गरेर राखिरहेको छु, किनभने पछि सम्झिने हुन्छ नि त, काम लाग्ने हुन्छ होइन।
काम लाग्न सक्छ होइन, पालेको पैँचो गर्न हुन्छ।
त्यो हो। अनि आज पनि सुन्नुहोस्, म अब एकैछिन सम्पत्ति शुद्धिकरण भन्दा म आजको कुरामा जान्छु।
आज सम्पत्ति शुद्धिकरणको सवालमा
आजको कुरा पनि अहिले सदन चल्यो, सदन चलिसकेपछि साथीहरूले विपक्षले आफ्ना आवाजहरू राख्नको लागि उठ्नुभयो, हात दिनुभयो, पाउनुभयो, समय पनि पाउनुभयो, बोल्नुभयो।
बोल्नुभयो।
तर सबैले के बोल्नुभयो भने देशको प्रधानमन्त्रीले गैर जिम्मेवारी दिनुभयो, हाम्रो देशको ल्यान्ड भारतले कब्जा गरिरहेको अवस्था सबैलाई थाहा छ। अहिले सुस्ताको समस्या होस् या कालापानीको समस्या होस्, नेपालले एक इन्च पनि भू कहीँ कब्जा गरेको छैन। यो गैर जिम्मेवारी हो। गैर जिम्मेवारी कुरा संसदको रेकर्डबाट हटाइयोस् र प्रधानमन्त्रीज्यू आएर यहाँ जसरी बोल्नु भएको थियो हिजो त्यसै गरी माफी माग्नु पर्यो, किनभने त सदन त मोस्ट इम्पोर्टेन्ट प्लेटफर्म हो होइन, त्यो सडक त होइन, सदन हो। त्यसले गर्दा सबैको आवाज थियो र त्यतिकैमा अब सदन नचल्न दिने जस्तो, किनभने देशभन्दा ठुलो केही छ र, केही छ र? म यहाँ उभिरहँदा मेरो देशभन्दा ठुलो म छैन के सर? तपाईँहरू यहाँ इन्टरभ्यू लिइराख्दा तपाईँहरूलाई पनि देशभन्दा ठुलो केही पनि छैन के सर? आज
शुद्धिकरणको मुद्दा लाग्दै गर्दा मान्य सदस्यको सांसद पद निलम्बन नहुने व्यवस्था हिजो पास गरियो, यसलाई कसरी लिनु भएको छ?
उहाँहरूले त धेरै कुरा पास गरिरहनु भएको छ, यो गलत कुरा पनि पास गरिरहनु भएको छ क्या, पेलेरै गइरहनु भएको छ त उहाँहरू। त्यही भएर त हामीले कराएको त, हाम्रो आवाजै त्यही हो त। तपाईँहरूले पेलेर गइरहनु भएको छ, यो गलत हो। सम्पत्ति शुद्धिकरणका कुरा होस् अथवा हिजो जेनजीको उसमा देश जलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन, उत्तर दिनु पर्दैन
झन्डै 16 जना मान्यहरूको त मानव अधिकार प्रतिवेदनमा उल्लेख नाम छन्।
होइन? त्यसो हो भने त मेरो सदनमा हामी कस्ता कस्ता ब्याकग्राउन्डका मान्छे छौँ भनेर अब विश्लेषण गर्न जरुरी छ कि छैन सर? छ नि, छ नि।
तपाईँले अपराधी भन्नुभयो सिधै।
कसलाई देश जलाउनेलाई के भन्ने त सर? देश जलाउने, सुन्नुहोस् यहाँ,
होइन, अदालतको
अपराध भएको छ, आरोप
सुन्नुहोस् यहाँ,
फैसला त छैन।
मात्र लाग्यो हो नि।
सुन्नुहोस् यहाँ, म पनि देश जलाउन उत्रिन्छु, मेरो जनतालाई हार्म गर्छु, मेरो देशलाई हार्म गर्छु भने म पनि अपराधी हो, म पनि अपराधी हो क्या?
तर तपाईँले आफूले आफूलाई अपराधी भन्न पाउनुभयो कि तर अरूलाई भन्न पाउनु भएन होला?
होइन होइन होइन, त्यो त तपाईँले पोल्यो भन्छ कि, सुन्नुहोस् यहाँ, कानुनी भाषामा एउटा पोल्यो भन्छ, पोलेपछि सदनबाट पनि आउट हुनुपर्छ, उहाँको चाहिँ एकदम फाइनल भएपछि मात्र सदनमा आउनुपर्छ।
भनेको रवि लामिछानेको पहिला त्यस्तै भएको थियो सहकारी।
साथीहरूले माइकहरू निकाल्न खोज्नु भएको थियो, हानाहान त्यस्तो होइन।
हानाहान भन्दा पनि कुस्ती खेलाखेल जस्तो देखियो क्या।
अब कुस्ती खेलाखेल पनि कसरी भन्नु, त्यो अखडा होइन,
होइन, कुर्सी उचालेर हानिसकेपछि त अब त्यो त
खेलाखेल भएन,
होइन होइन, कुर्सी उचा यस्तो
के कुर्सी उचालेर हानेको छ अनि
भौतिक आक्रमणको प्रयास गरेपछि त्यसलाई के भन्ने?
होइन होइन, कुर्सी उचालेर सभामुखतर्फ र कुनै मान्यलाई होइन, त्यही नै एकजना मान्यले त्यही टेबलमा त्यही राखेको हो। त्यसले गर्दा
मतलब तपाईँले बचाउ त गर्नु परिहाल्यो होइन?
त्यसो भए मान्ने त्यो मर्यादा हो त, कुसनले छेक्नु परेको थियो, कुसन लाउनु परेको थियो
होइन, हामीले सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, अब म तपाईँहरूलाई भन्छु है, म अहिले अब म तपाईँहरूलाई भन्छु, देशको सभामुखको मर्यादा के हो?
मर्यादा।
संविधानको विषयमा संशोधन दिइसकेपछि मान्यहरूले त्यो विषयमा सुनेपछि समितिले टाइम मागेपछि त्यो रिपोर्ट समितिमा पठाउनु पर्छ पर्दैन? के बिग्रेको छ?
देशको सवालमा बहस गर्दा के बिग्रेको छ? संविधानको सवालमा बहस गर्दा के बिग्रेको छ? कहीँ केही कुराहरू के भन्छ म्यानेजमेन्ट गर्नु छ भने के बिग्रेको छ? त्यसरी लैजान पाइन्छ।
सभामुखको आदेशलाई तपाईँले किन मान्नु हुँदैन?
तर तपाईँहरू मर्यादा सिकाउने मान्यज्यू, मर्यादा हिजो प्रधानमन्त्री बोलेको विषय स्वाधीनतामाथि प्रहार भयो भनिरहँदा तपाईँको सार्वभौम संसदभित्र चलिरहेको गतिविधि इन्टरनेसनली हेर्दा कस्तो जान्छ छाप?
सिरियसनेस देखिएन।
त्यसलाई हेक्का राख्नु पर्दैन।
सुन्नु न, त्यो सुन्नुहोस्, त्यो सभामुखमा नो म तपाईँलाई भन्छु,
देख्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो तपाईँलाई लाज लाग्यो कि लागेन मान्यज्यू?
लाजै लागेन
सुन्नुहोस्, यहाँ लाज भन्ने कुरा के हो? मैले गलत गरेको छु, मैले मान्छे मारेर आएको छु, म भ्रष्टाचारी हो छौँ। आज देशको सवालमा हामी सबै बोल्नुपर्छ, चाहे प्रतिपक्ष होस्, चाहे विपक्षी होस्, चाहे सत्तापक्ष होस्, चाहे तपाईँ सडकमा भएको आम नेपाली जनता होस्, देशको पक्षमा बोल्नुपर्छ, देशको रक्षामा बोल्नुपर्छ। र त्यही सवालमा हामी हेर्दै थियौँ, मेरा सिनियरहरूले कुरा गर्नुभयो, मेरो पछाडि भएका साथीहरूले आवाज उठाउँदै हुनुहुन्थ्यो होइन। अनि त्यही बेलामा सभामुख महोदयले के भन्नुभयो भने, अब तपाईँहरूले सदन चल्न दिनुहुन्न, म पेलेर जान्छु, पेलेर सदन चलाउँछु भन्नुभयो। अनि मैले के भने भने तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ, आजको मात्र कुरा भएन, तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ भने हामी पनि पेलेर चाहिँ के अरे आन्दोलन गर्छौँ, हाम्रा आवाजहरू हामी पनि पेलेर अगाडि जान्छौँ होइन।
त्यसो भए पावर हामी देखाउँछौँ, संसदमा तागत देखाउँछौँ।
त्यो त देखाउनु पर्यो, किनभने देखाउनै नपर्यो। अहिले 15 मिनटलाई ब्रेक छ, अब त्यसपछि के हुन्छ थाहा छैन होइन।
सभामुखले तपाईँहरूबाट खतरा महसुस गरेर मान्यज्यू सुन्नु न, सभामुखले तपाईँहरूबाट खतरा महसुस गरेर त्यो आज सभामुखको र त्यो सांसदहरूको दूरी पनि बढाएछ नि होइन कुर्सीको।
होइन, अब हेरौँ अब पछाडि के हुन्छ। सुन्नुहोस्, सभामुखको खतरा त के खतरा हो हेर्नुहोस् होइन, सुन्नु न, सभामुख के खतरा, चेक जाँच गरेर सबै भित्र गइरहनु भएको छ, एउटा छाता त भित्र लैजान पाइँदैन, अनि सभामुखलाई खतरा हुन्छ।
त्यतिको खतरा होइन तपाईँहरूको लागि।
जो सुन्नु न,
तपाईँहरूका बलिया हात पाखुरा छन् नि त।
जसले 100वटा गार्ड प्रहरी होइन, त्यस्तो देखाउन जरुरी छैन। सभामुखलाई खतरा अथवा के अरे सम्मानीय सभामुखबाट हामीलाई खतरा, त्यो कुरा होइन, त्यस्तो कुरा त गर्नु हुँदैन। तर एउटा कुरा के हो भने देश र जनताको लागि सबैको आवाज एक हुनुपर्छ। आज जुन ल्यान्डको सवाल छ त्यसमा तपाईँहरूले पनि फियर न्युज बाहिर लगिदिनु होला। अर्को कुरा सुन्नु न,
कुनै पनि मान्यलाई सम्पत्ति शुद्धिकरणको मुद्दा
चाहिँ अरू कुनै माननीयज्यूलाई चाहिँ अपराधी करार गर्नुभयो कि यहाँबाट?
ए सुन्नुहोस् न, यहाँबाटको कुरा भएन। त्यस्तो देश जोखिममा राखेर, 10 देश जोखिममा राखेर होइन, यत्रो हाम्रो बच्चाहरूको हत्या, यत्रो देश तहस नहस भएर आज जसरी आउनु भएको छ, जसले जुन तरिकाले गए पनि हुन्छ, तर अपराध अपराधै हो, अपराधीकरण अपराधीकरणै हो।
सदनभित्रै भनिदिनुहुन्छ।
यो कुरा म भन्न चाहन्छु र सम्मानीय सभामुखलाई म अनुरोध गर्न चाहन्छु कि देश र जनताको विषयमा चाहे अर्थको कुरा होस्, चाहे संविधानको कुरा होस्, हामी देश र जनताकै लागि बसेको हुनाले अहिले देश र जनताभन्दा ठुलो हामी कोही पनि छैनौँ र यो विषयमा विपक्षीहरूले आवाज उठाउने बेलामा पेलेर नलगिदिनुहोस् न हजुर, सुनेर जानुहोस् न हजुर।
मान्यज्यू, अन्तिममा जाँदा जाँदै तपाईँहरूले मात्रै मर्यादा सभामुखले कायम गर्ने कि तपाईँहरूले पनि गरिदिने? सभामुखको मर्यादा चाहिँ तपाईँहरूले मान्ने कि नमान्ने?
दुइटैले गर्ने, सुन्स्यो, दुइटैले गर्ने, तर नो नो सुन्नु न, दुइटैले गर्ने।
पार्टीको भन्दा छोडेर उहाँ राजसभा भनेर तपाईँहरूले करार गरिरहँदा
हेर्नुहोस्, सदनभित्र भइसकेपछि मर्यादा सभामुखदेखि लिएर भित्र भएका सत्यपक्ष होस् अथवा जो होस् सबैले मान्नुपर्छ। नियम त सबैलाई नियम हो नि, तर कहाँबाट यो नियम उल्लङ्घन भइरहेछ भन्ने कुरा मै आफै कन्फ्युज हुन थालेँ आजकल त। यस्तो हो, उहाँकै टिमहरूले पोलेको, कतिजनालाई पोलेको छ हेर्नुहोस्, सबैलाई पोलेको छ, सबैको कागज मानवाधिकार आयोगले रिपोर्ट पनि ल्याइसकेको छ। त्यसले गर्दा उहाँहरूको पार्टी उहाँहरूको आफ्नै नैतिकताको कुरा हो, मैले नैतिकताको पाठ किन पढाइरहनु पर्यो?
जस्तो मान्यज्यू एउटा कुरा नि,
तर पोलेपछि त किन पोल्यो त? उसो भए तपाईँलाई किन पोलेन त? तपाईँलाई पोल्नु पर्दैन?
होइन,
बोलेपछि
सुन्नु न, तपाईँलाई पोल्नु पर्दैन?
राज्य लाग्यो भने त पोल्छ अरे
तपाईँलाई पोल्नु पर्ने थिएन, पोल्नु पर्थ्यो नि त।
राज्य।
तपाईँहरू किन जोग्य?
पछिल्लो समय प्रधानमन्त्री जुन अभिव्यक्ति आयो, यो विषयलाई लिएर चाहिँ जनतामा चाहिँ प्रधानमन्त्रीको सचिवालयमा कस्तो खालको टिम होला कि पुरानै महानगरकै टिम छ कि क्या भनेर शङ्का व्यक्त गरेका छन् कि अलिक बौद्धिक विज्ञ हुन्छ नि प्रधानमन्त्रीको सचिवालयमा त 100-150 जना त सचिवालय नै हुन्छ। के भन्नुहुन्छ यो विषयमा?
त्यो त मलाई थाहा छैन, यो थाहा नभएको कुरा मैले बोल्नुहुन्न, भन्नु हुँदैन होइन। अब जे गरिराख्नु भएको छ नि, हामीलाई के लागेन, अलिक सल्लाहकार पनि कस्ता होला त भन्ने अलिक प्रश्न जन्मिएको छ।
जनताले क्वेसन गरेका छन् कि कमेन्टमा।
त्यही त मैले प्रश्न जन्मिएको छ कि हामीभित्र पनि के जसले सल्लाह दिइरहेका छन् राम्रो सल्लाह दियोस् भन्ने कुरा हो कि। हाम्रो चाहना भनेको देश बनोस्, हाम्रो चाहना भनेको यो अहिलेको सरकार 5 वर्ष टिकोस् भन्ने नै हो। नटिक्दा देशलाई ठुलो क्षति हुन्छ, देशलाई क्षति हुन्छ।
यो सरकार 5 वर्ष टिक्नुपर्छ र 5 वर्ष मजाले काम, जस्तै सुशासनको कुरा उठाएको, सुशासनको काम चाहिँ गर्नु पर्यो निर्धक्कका साथ। हिजो जसले तपाईँको आर्थिक अनियमितता गर्यो, राज्यको सम्पत्ति दोहन गर्यो, त्यसलाई छानबिनको दायरामा ल्याएर त्यो पैसा राज्यको कोषमा ल्याउनुपर्छ। त्यो काम चाहिँ गरोस् सरकारले। आइन्दा कुनै पनि प्रकारका त्यस्ता चाहिँ तपाईँको भ्रष्टाचारजन्य कामहरू चाहिँ गर्न नदियोस् यो सरकारले। फेरि आफै कमिसनको पछाडि खोज्दै हिँड्ने कुरा चाहिँ होइन। अहिले यतिका जलाएका भवनहरू चाहिँ छन्, अब भटाभट आँखा चिमिलिकन तपाईँको चाहिँ अब तपाईँको प्रक्रिया नपुगाएर कामको जिम्मा दिने अनि फेरि कमिसन असुल गर्ने हो भने त फेरि अर्को सरकार आएर फेरि यो सरकारको छानबिन गरिहाल्छ। यो नगरोस् भन्ने, यो सरकार चाहिँ पछिका सरकारले फेरि छानबिनको दायरामा ल्याउने कामहरू यो सरकारले नगरोस्, यो हाम्रो शुभकामना। अनि पो यो नयाँ सरकार चाहिँ भयो त जनताले त्यो अपेक्षा गरिरहेको छ नि त, त्यो चाहन्छ नि त फेरि त्यो। त्यसपछि जनताले जो खोजेको भौतिक पूर्वाधार विकास चाहिँ छ त्यो विकास चाहिँ राम्रो गरोस्। जनताले खोजेको स्वदेशमै चाहिँ आर्थिक समृद्धि हो, रोजगारी सिर्जना गरोस्, उद्योगहरू चाहिँ खोलोस्, लगानी चाहिँ गरोस्, आत्मनिर्भर चाहिँ बनाओस्, हामी यो चाहन्छौँ। त्यसपछि सामाजिक न्यायको कुरा पनि, सामाजिक विभेदहरूको चाहिँ टोटल्ली अन्त्य होस्, हामी त यो यसका लागि हामीले त के पटक पटक भनेका छौँ, अहिलेको सरकारले असहयोग होइन, हामी सहयोग गर्छौँ। कहाँनिर सहयोग चाहियो, कुन ठाउँमा सहयोग। मैले अस्ति पनि पहिला प्रधानमन्त्रीसँग बोल्दाखेरि म मुख्यमन्त्री कर्णालीको हुँदाखेरिमा समग्र कर्णालीको हामीले एउटा ठुलो एउटा हामीले चाहिँ बृहत एउटा गुरु योजना बनाएर हामीले बनाएका चाहिँ छौँ, एउटा रोडम्याप चाहिँ तयार भएको चाहिँ छ। त्योलाई तपाईँले लिनुभयो भने अध्ययन गर्नु तपाईँलाई ठुलो फिडब्याक चाहिँ हुन्छ समग्र कर्णालीको विकासका लागि। त्यो पनि एकछिन अध्ययन गर्नुहोस् भनेर चाहिँ मैले भनेको छैन। त्यो त्यो दियौँ, त्यो राम्राका लागि हो, हामीले सुझाव राम्राका लागि दिन्छौँ होइन।
सल्लाह पनि दिनुभयो, सल्लाह पनि दिनुभयो।
यो सरकार छिटो ढलोस् होइन, फेरि अर्को सरकार बलोस् भन्ने हाम्रो चाहना छैन। किन यस्तो हामी भोगिसक्यौँ, 6 महिनामा, 3 महिनामा, अब 1 वर्षमा होइन, 18 महिनामा सरकारहरू त बदलियो होइन। त्यसले गर्दाखेरि यो समस्या सिर्जना चाहिँ भयो नि त। जनताहरू चाहिँ अहिले पुरै राजनीतिक दलहरूप्रति एकदम चाहिँ बढी वाक्कादिक्क हुनुको कारण त्यही नै हो नि। फेरि त्योबाट त हिँडिसक्यो, अब कमसेकम स्थायित्व हो क्या, अब देशमा चाहिएको स्थायित्व, स्थायित्व चाहिँ हामीले कायम चाहिँ हुनुपर्छ। यसको पक्षमा हामी चाहिँ छौँ, अस्थिरता होइन, स्थिरताको पक्षमा हामी चाहिँ छौँ। अस्थिरता हामीले भोगेर आइसकेका छौँ है।
हस्, thank you so much.
गरिमामय ठाउँमा तपाईँहरूले देखाएको त्यो व्यवहार, हरकत त म भन्न चाहन्न, तर व्यवहार राम्रो भएन नि होइन। सभामुखलाई आक्रमण गर्ने भौतिक आक्रमणको प्रयास,
त्यो सभामुखले गरेको व्यवहार चाहिँ राम्रो भएन तपाईँले यो भन्ने हो क्या? तपाईँले भन्ने होइन कि सभामुखले सुन भौतिक आघात त गरेकै छैन त, कहीँ घाइते हुनुहुन्न होइन, होइन नचलाउनुहोस् भने थियो।
तर भौतिक आक्रमण समाधान हो त। अनि प्रयास गर्नु भएन, हाम फाल्नु भएन।
यो तपाईँले दमनको शैलीबाट यो नचलाउनु रोक्नुहोस् भनेर माइक थुत्न गएको हो क्या। माइक थुत्यो भनेर माइक बन्द गरे त तपाईँको बोल्नुहुन्न नि।
अनि तपाईँहरू चाहिँ
हो यो हो, त्यहाँ उहाँमाथि हातपात गर्ने, भौतिक आक्रमण गर्ने भन्ने कुरा होइन कि
सभामुखलाई उहाँले चलाउने हो कि सभामुखलाई चाहिँ सांसदले चलाउने हो भने कि?
सभामुखले सदन चलाउने विवाद रहित तपाईँको नि तरिकाबाट हो उहाँकै कारणले गर्दा।
तर माइक बन्द गर्न जानुपर्ने अवस्था।
त्योभन्दा अगाडि त गयो, त्यसमा सुरुकै दिन तपाईँ शपथ खाँदा दिन गएर माइक बन्द गर्न सक्थ्यो नि त मान्छेले, गरेन नि।
तपाईँहरू चाहिँ।
ए भनेपछि सभामुखमा पार्टीको झल्को आयो त्यसो भए।
योभन्दा अगाडिको सदन चल्छ भने उहाँले के गर्नुभयो, हो उहाँले के गर्नुभयो, बल प्रयोग गर्नुभयो क्या उहाँले, होइन त, आफ्नो पावर सो गर्नु यो गर्ने नि सभामुखले।
जस्तो तपाईँले भनेको
जस्तै भने संविधान चाहिँ बनाउँदाखेरिमा नि अहिलेको भन्दा ठुला जटिल समस्या संविधान बनाउँदा चाहिँ थियो नि, संविधान बनाउँदाखेरिमा नि त्यतिखेरको सभामुखले कति राम्रो तपाईँको यति विभिन्न थरीका मान्छेहरूलाई मिलाएर के तपाईँको नि सर्वसहमति संविधान चाहिँ पास गराउनु भयो क्या। हो सभामुख त्यस्तो हुनु पर्यो, बुझ्नुभयो फेरि। त्यो भावनाले बरु के होला भन्दाखेरि आज नचले भोलि चल्छ त। जस्तै मान्नु उदाहरणको लागि हिजो नै पास गरे हुने न त नहुने भन्ने कुरा छैन। हिजो रोकेर एकपल्ट फेरि दलका सबै शीर्ष नेताहरू, दलका शीर्ष नेताहरूलाई प्राइभेट होस् या सरकारी अस्पतालमा निःशुल्क उपचार चाहिँ व्यवस्थापन राज्यले गर्नुपर्छ, त्यो राज्यले जिम्मेवारी।
तपाईँहरूलाई त टेर्दै नटेर्दै।
त्यो भयो भने तपाईँले भने जस्तै सरकारी हस्पिटलको चाहिँ भिड कम चाहिँ हुन्छ, किनकि त्यहाँ पनि त निःशुल्क उपचार चाहिँ भयो नि। त्यसपछि जसले चाहिँ तपाईँ उपचारका लागि चाहिँ खर्च बेहोर्न सक्नेछ, जस्तै मध्यम वर्ग भनेको खर्च बेहोर्न सक्छ, अनि तपाईँको पुँजीपतिहरू त तपाईँको स्वदेशमा होइन विदेशमा गएर उपचार गर्न सक्ने क्षमता चाहिँ छ भने उनलाई निःशुल्क त एउटा ट्याब्लेट सिटामोल पनि दिनु पर्दैन क्या, किनकि उनी त किन्न सक्ने क्षमता छ नि। अहिले के भएको छ भन्दा सबैलाई, पुँजीपतिहरूलाई पनि निःशुल्क, मध्यम वर्गलाई निःशुल्क अनि निम्न वर्गलाई निःशुल्क भनिदिएको छ। त्यसले के अर्थ राख्छ ल? एउटा ठुलो पुँजीपति अरबपतिलाई सिटामोल निःशुल्क दिनेको के अर्थ छ? त्यो भने यो होइन कि समाजलाई वर्गीकरण गरेर, समाजलाई वर्गीकरण चाहिँ गरेर त्यसको आवश्यकताको आधारमा चाहिँ राज्यले लगानी गर्नु पऱ्यो कि समाज। अहिले जस्तै मानिलियो वृद्ध भत्ता भनेर भन्यो, वृद्ध भत्ता पनि $16 तरिका दिए, जस्तै कि यही तपाईँको सिंहदरबारका वरिपरि चाहिँ तपाईँको 8-9 तला घर भएका मान्छेहरूलाई त्यहाँको ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता के आवश्यक छ? एउटा फ्ल्याटको मात्रै तपाईँको 3-4 लाख रुपियाँ चाहिँ आउँछ भने आवश्यक छैन नि।
त्यही तपाईँको आएको 4000 5000 रुपियाँ जो गाउँमा बस्छ, हुम्ला, मुगु, कालीकोट जस्ता एकदम रिमोट ठाउँमा आर्थिक हिसाबले विपन्न मान्छेहरूलाई त 1000को पनि ठुलो महत्त्व छैन। त्यो भएन हामीले यो नीति बनाउँदै सोलो डोलो नीति बनाउँछौँ कि आम नीति बनाउँछौँ, त्योभन्दा पनि त्यसलाई हामीले वर्गीकरण गरेर हरेक कुराको नीति बनायौँ भने न्यायिक चाहिँ हुन्छ। यो चाहिँ हामीले गर्नुपर्दछ, यो समस्या चाहिँ छ। त्यो भएन के भन्दा
नियमावलीमा लेखेअनुसार 3 दिन अगाडि नै प्रश्न र लेख दिने, एन्सर अथवा उत्तरको तयारी गर्ने भन्नुभयो नि, त्यो व्यवस्था छ भन्नुभयो नि। प्रधानमन्त्री यति कन्फिडेन्टका साथ आउनुभयो कि तपाईँहरू प्रश्न गर्नु, म तत्काल जवाब दिन सक्छु। यो त क्षमताको कुरा होला नि, होइन र?
राम्रो कुरा हो त भने त्यो एकदम राम्रो कुरा। त्यही त हामीले, त्यही भएर त हामीले हिजो प्रश्न सोध्दैनौँ हामीले भनेनौँ नि त, यो नियमावलीभन्दा विपरीत भयो, हामी सोध्दैनौँ भन्यो भने ठिक छ त, उहाँ सिधै तयार हुनुभयो, किन 3 दिनको टाइम लिनु, म एकैचोटि गर्छु भनेर चाहिँ भन्नुभयो।
उहाँलाई लिखित जरुरी भएन।
तर आयो के समस्या क्या त्यसो भए, आयो के त भयो के त भन्दाखेरिमा त उहाँ त विवादमा पर्नुभयो त। किनकि तपाईँको 81 बोल्दाखेरिमा क्या हो, उहाँले 81 बोल्दाखेरिमा अब मैले बोल्दा केही फरक पर्दैन क्या, अहिले मैले बोल्दा केही फरक पर्दैन, किनकि धेरै कुराको टिप्पणी चाहिँ हुँदैन।
अनरिटन जवाब थियो।
तर प्रमुख तपाईँको चाहिँ प्रधानमन्त्री भनेको त त्यो त तपाईँको मुख्य व्यक्ति हो नि, मुख्य व्यक्तिले बोल्नु त्यसको ठुलो फरक। हिजो उहाँ मेयर भएर बोल्दा केही फरक पर्दैन, एउटा पार्टीको कार्यकर्ता भएर बोल्दा केही फरक पर्दैन, एकजना सांसद भएर बोल्दा केही फरक पर्दैन, एउटा तपाईँको प्रधानमन्त्रीले बोल्दा पनि केही फरक पर्दैन, एउटा मन्त्रीले बोल्दा पनि, किनकि त्यसको करेक्सन तपाईँको प्रधानमन्त्री गरिहाल्छ।
यहाँ कतिपयले
मुख्य लिडर आफैले चाहिँ विवादित हुने तपाईँको अभिव्यक्ति दिँदाखेरिमा त आफै समस्यामा पऱ्यो नि। अब उहाँले त नैतिक हिसाबले हो, नैतिक हिसाबले उहाँ त तपाईँको चाहिँ भोलि जनताको अगाडि त
जस्तै एउटा प्रधानमन्त्रीको सचिवालयमा लगभग
दबाब भयो।
होइन नैतिक दबाब त भयो नि होइन। यो भनेको के हुन्छ भने भोलि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बोल्दै जाँदाखेरिमा चिप्लिन्छ भने
हुन्छ भनेर डराउनु भएको हो।
कस्तो
त अब नेताहरूले भारतले सबै नेपालको जग्गा बेचेका छन्, अब त्यो अब पर्दाफास हुने बेला भइसक्यो भनेर डराएको हो, तर्सिएको हो।
कहाँ बेचिया छ, कुन ठाउँमा बेचिया छ त बेचिया भन्नु पऱ्यो नि।
भारतलाई बेचेको नि, नेपालको जग्गा भारतलाई बेचेको होइन, सबै ठाउँको नि, ठाउँ ठाउँको अब नदी खोलाहरू जग्गाहरू त सबै बेचेकै हो नि त।
हजुर कहाँ बेचेको, कुन ठाउँको, सबै भन्नाले त्यो त कानुनमा व्यवस्था के छ, कानुनमा भएको व्यवस्था अनुसार उपभोग गर्ने।
अनि त्यो अब पर्दाफास हुन्छ भनेर डराएको।
जस्तै अहिले हामीले हाइड्रो पावरको कुराहरू चाहिँ गर्ने हो भने हाइड्रो पावर भनेको तपाईँ 30 वर्षको लागि लिज एग्रिमेन्ट चाहिँ हुन्छ। त्यो भारत आउला, चाइना आउला, अर्को कुनै देश आउला होइन, तिनले नेपालमा लगानी गर्ने कुनै ठाउँमा उद्योग खोल्ला ल, त्यो त तपाईँको अमेरिका, तपाईँको चाइना, विभिन्न देश, त्यही भारतमा पनि छ त। फेरि त्यो लिज एग्रिमेन्ट गर्ने, लगानीकर्ता आउने, लगानी ल्याउने, उद्योग कल कारखाना फ्याक्ट्रीहरू सबै खोल्ने, कुनै व्यवसाय गर्ने, त्यो त हाम्रो त कानुनी संवैधानिक व्यवस्थै छ नि। बेचिया त के भन्नु तपाईँले भने जस्तै सर्लक्कै यति जमिन बेचेर पिलर सारेर यता ल्याएको भए त्यो बेचिया कुरा भयो कि कसको पालामा बेचिया, कति तैँले कति पैसा खाएर बेचिया भन्ने कुराको बारेमा त एक एक तपाईँको त छानबिन त हुन्छ त, त्यो त गर्नु पऱ्यो त। कसैले गरिरहेको छ भने, यदि कसैले गरिरहेको छ भने जस्तै बेचेर खाएको छ भने त छानबिन हुन्छ त।
त्यो छानबिन हुन्छ भनेर तर्सिएको हो।
गल्ती हो किन डर्ने,
शाहले सीमाको विषयमा बोल्नुभयो, विवादमा आयो, यो उहाँले चाहिँ मोदीलाई खुसी पार्न बोल्नुभयो भनेर आलोचना भइरहेछ। अब खासमा चाहिँ संसदको रेकर्डबाट चाहिँ हटाउने मात्र तपाईँहरूको माग हो कि उहाँले पनि माफ माग्नुपर्छ भन्ने हो?
त्यो माफी माग्नुपर्छ भन्ने हो कि जनतालाई हामीले के भन्दामा मैले त्यो अर्थात् उहाँले भन्नुभयो कि मैले यो उद्देश्यका साथ यो भावका साथ मैले भनेको चाहिँ थिएँ भनेर चित्तबुद्ध जवाब चाहिँ दिनु पऱ्यो नि त।
समष्टिमा के के गर्नुपर्छ?
उहाँले जवाब दिने हो कि हामीले मागेको प्रधानमन्त्रीबाट जवाब चाहिँ होइन त।
हिजो आकाशमा त आउनुभयो, आज जवाफ दिने बेला फेरि आउनु भएन प्रधानमन्त्रीज्यू।
आउनु भयो, अब उहाँको कतिखेर सुरु चल्छ फेरि त्यो, अब त्यही स्टाइलमा उहाँ आउनुहुन्छ झ्याप्प फेरि तपाईँको
तपाईँहरूलाई अक्कनबक्क पार्नुहुन्छ होइन?
त्यो भावनाले त्यो उहाँलाई नै क्षति पुगाउँछ क्या, त्यो उहाँलाई नै। जस्तै अहिले पनि त्यही समस्या आउँछ भनेर हामीले के भन्यौँ भन्दाखेरिमा हामीले पहिला नियमावली बनाउँदाखेरिमा के 3 दिन अगाडि नै तपाईँको चाहिँ प्रश्नकर्ताले प्रश्न चाहिँ तपाईँ लिखित रूपमा प्रधानमन्त्री कार्यालयमा पेश गर्ने, त्यो प्रश्नको राम्रो अध्ययन गरेर के त्यो लिखित जवाब तयार पारेर आएर प्रधानमन्त्री रोस्टरमा जवाब दियो भने विवादितै हुँदैन नि त। विगतका प्रधानमन्त्री विवादितै भएनन् नि।
यस्तो महसुस भइरहेछ कि 182 सिटले थिचेको जस्तो महसुस भइरहेछ होइन, पेलेको जस्तो महसुस।
त्यो त हामीले भन्ने भन्दा पनि त तपाईँहरू सबैले त महसुस गर्नु भएको छ नि त। अहिले त उहाँले के व्यवहार चाहिँ देखाउनु भएको छ भन्ने कुरा त तपाईँहरूले भोगेकै छ भने त्यो हामीले के भन्दा जित भनेको अस्थायी हो यो।
अनि माननीयज्यू,
ल 5 वर्ष संसद चलिहालेछ भने, टिकिहालेछ भने पनि ल ठिक छ, नेपाल नेपाल हो, नेपाल भन्ने कुरा बुझिरहनुहोस्।
शङ्का छ, अझै शङ्का पो छ।
भोलि बिहान के हुन्छ भने अहिले केही भन्न सक्ने अवस्था छैन। यत्रो नेपाल त होइन, रिक्स चाहिँ
प्रधानमन्त्रीले शङ्कास्पद कुरा गरिसक्नुभयो यहाँ त।
दुई दिन
माननीयज्यू, तपाईँहरू चाहिँ भारतलाई जुन चाहिँ जग्गा बेच्नु भएको,
बुझ्नु। त्यसो भए हुनाले मेरो जिम्मेवारी पुरा गर्दै जान्छु, भटाभट भटाभट पढ्दै जाँदाखेरिमा त त्यो सिलसिला भएको हो।
अनि माननीयज्यू,
भनेपछि शङ्काको बलले मिचिएको महसुस भइरहेको तपाईँहरूलाई।
त्यही हो, त्यो एकदम अहङ्कार नै हो यो।
सभामुखमा नै देखियो अहङ्कार चाहिँ यो अहङ्कार चाहिँ सभामुखमा चाहिँ हुनु हुँदैन।
अघिल्लो पटकको सरकारी अहङ्कारले ढलेको होइन र?
सभामुख भने कुनै पार्टीको कार्यकर्ता होइन नि, उहाँले त पार्टी सदस्यता राजीनामा दिएर उहाँ सभामुख हुनुभएको। हामी सबैको चाहिँ तपाईँको सम्माननीय हो उहाँ, हामी सबै सांसदहरूको अभिभावक हो उहाँ, कुनै रासपाका सांसदको माथि अभिभावक चाहिँ होइन।
भनेपछि तपाईँहरूलाई यस्तो फिल भनेपछि त।
छ त संसदमा त उहाँहरूको जे बोले पनि ताली आउँछ, टेबल ठटिन्छ।
भने दलका चाहिँ शीर्ष नेताहरू होइन, प्रमुख सचेतकहरूलाई बोलाएर छलफल गरेर कन्भिन्स गरेर चित्त बुझाएर ल यसरी जाउँ भन्ने कुराले भनेको भइदियो त त्यो स्थिति सिर्जना हुँदैन थियो नि। त्यो त सभामुखको कुरा हो।